यस्तो बन्छ है हाम्रो अङ्कलले बनाउने साबुन यो फर्मा। यहाँनिर हेर्नु साबुन, यहाँ यो नेचुरल जडीबुटीको टक्क घरमै फलेको चिजहरू। यो मध्ये 2 बजी आएर चाहिँ हामी आगो नलाम न बुढा भन्ने के जमाना आयो नि, धुवा र आगो हेर्ने जमाना आएछ। यो मान्छेको जिन्दगी पनि यस्तै होला नि साथीहरू, जे कुरा पनि चाहिने ठाउँमा परेको राम्रो हुन्छ के, नुनको स्वाद चिनीले त मेटाउँदैन नि त। हेलो गुड मर्निङ, नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, सधैँ सन्चै रहनु होला होइन। अनि त्यस पछाडि मर्निङको टाइम छ है। अनि मेरो छोराको चाहिँ आज छुट्टी, आज स्याटरडे। अनि बिहान बिहान चाहिँ दही चिउरा खान आँटेको छ नि यहाँनिर। अनि यहाँनिर चाहिँ मह र चिउरा हालिदिएको छु, उसलाई चाहिँ यस्तैमा चाहियो अरे होइन। अनि के गर्नुभएको होला छोरीले थाहा छैन, के बनाउनु भएको यो आकालु डिजाइन। ल बिहान बिहानै दही चिउरा खाने अरे होइन, पेट दुख्ने होला, पहिले पानी पिउनुपर्छ। अनि हाम्रो चाहिँ यहाँनिर पानी पनि रेडी छ, छोराको लागि एउटा, मेरो लागि एउटा पानी एक गिलास। अनि छोरीले चाहिँ पानी पिउँछिन्, अनि त्यस पछाडि खाजा खान्छिन्। अनि आज स्याटरडे, अनि हाम्रो प्लान के के छ थाहा छैन होइन। अनि छोरीहरूलाई पनि पठाइयो भोजपुरतिर, छोरीहरू पनि पुगिसके, के गर्नु साथीहरू। अनि यहाँनिर चाहिँ मैले चाहिँ गाई दुध लिएर उमाल्दैछु। अनि आज त मौसम पनि घाम र पानी मिक्स भएको छ है, घाम र पानी नै, घाम र हुस चाहिँ मिक्स भएको छ है आजको मौसम चाहिँ। अनि यहाँ हेर्नु नै दृश्यहरू, बिहान बिहानैको मर्निङ दृश्यहरू कस्तो दामी छ है साथीहरू। यो मध्ये 2 बजी आएर चाहिँ हामी खेतमा आगो लाउँदैछौँ। आगो नलाम न बुढा भनेको, मलाई आगो हेर्न मन छ अरे। के जमाना आयो नि, धुवा र आगो हेर्ने जमाना आएछ साथीहरू होइन। अनि यो परदेशीहरूलाई चाहिँ आगो पनि बिरानो लाग्न थालेछ है क्या हो। अब यस्तो हावा चलिरहेछ नि होइन। अनि 2:30 भयो, अनि आगो दन्दनी बलिरहेछ। अब छरछिमेकीको बाँसघारीमा गएर आगो लाग्यो भने त फेरि जरिवानातिरै हुन्छ कि क्या हो। बाँस पनि भाँचेर ल्याउनु भयो। अनि वहाँनिर पराल भेला पार्दै हुनुहुन्छ। यो पराल चाहिँ हामीले मेसिन लगाएको भएर सबै यहाँनिर यसरी भुइँमा छ नि त। अनि यसलाई चाहिँ भेला पारेर आगो लगाउनको लागि एक दिन फुल्ली टाइम लाग्छ, खेताला नै लगाउँदा पनि हुन्छ कि त बिहानै आएर 2 घन्टा जति पानी सानी बोकेर आएर ठाउँ ठाउँ लगाउनु पर्यो आगो। याहु डढेलो लाग्यो है, डढेलो लाग्यो। म त हेर्ने हो नि बुढा, मस्त बसेर हेर्ने काम गरेको। काम गर्ने पालो मेरो होइन, मेरो त हेर्ने मात्रै पालो हो, हेर्ने मात्रै पालो हो साथीहरू। अनि हामीले त गरिराखेकै त हो नि। मैले चाहिँ जुम गरेको, आफ्नो अनुहार पनि यसो गर्दाखेरि कस्तो देखियो होला है। जुम गरेर ठाउँ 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 बालिसक्नु भयो होइन। आज यो बडी पनि सबै डढ्ने भयो। How feeling baby? Feeling is good? Okay okay.
Okay.
Your feel is पुरा करो, your dream is पुरा करो। के कस्तो साथीहरू, अङ्ग्रेजी बोलेको के मैले, अङ्ग्रेजी बुझ्नुभयो कि भएन? अङ्ग्रेजी बोल्दैछु है म चाहिँ। आथा था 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 पोलो।
त्यो भन्छ नि 2-3 घन्टा लाग्छ भने।
अनि भेला पारेर गर्ने भनेको नि त मैले चाहिँ, ठाउँ ठाउँ हो भने त भइहाल्यो। ऊ मजा पाउँदो रहेछ यार बुढा,
अनि
पिकनिक यसो भाँडा कराई लिएर यहाँनिर पकाएर खानु।
मान्छे हेर्न आउँछ, सर्प पनि गएछ है।
ओए आमा हो त रहेछ त। यी साथीहरू अस्ति मेसिन लगाउँदाखेरि त सर्प पनि ला बुढा, हामीले त चामलमा विष त खाइरहेको छौँ न।
अलिअलि खाइयो होला।
ला मर्दैनौँ हामी। यहाँ हेर्नु साथीहरू सर्पको काँडा, आथा पोलो। ला त्यो चामलले हामीलाई असर गर्दैन
पखालेर खाइँदैन, त्यति खाइन्छ होइन।
हजुर? पखाल्न त पखाल्छौँ नि, अनि विष जस्तो कुरा पखाल्न जान्छ। ला आगोले त पोल्ला बरान।
हैन। अनि अस्ति चाहिँ मैले साथीहरू यो बनसिलाम हो कि होइन भनेर मैले क्वेसन सोधेको थिएँ, किन पुरा भिडियो नहेर्नु भएको कसैले पनि? खोइ त एन्सर, यो बनसिलाम हो कि होइन? चाहियो क्या मलाई, यो बनसिलामै हो मेरो तरफ से चाहिँ हो होइन, तर कुनै जान्ने साथीहरू हुन्छ नि यो भनिदिनु त। यहाँबाट पनि थाहा हुन्छ मैले कतिको राम्रो भिडियो बनाएको रहेछु, कतिको दर्शकहरूलाई आकर्षित गरेको रहेछु भन्ने कुरो चाहिँ यहाँबाट पनि थाहा हुन्छ क्या। यहाँबाट पनि मलाई के गर्नु गाह्रो छ गरी खानु, माइली बुहारी भन्ने जस्तो पारा भइहाल्यो नि यता। ए आगो पनि निभाउनु भएको,
भएको होइन।
आगो निभाउनको लागि चिसो पराल हालिदिँदा भइहाल्दो रहेछ। मेरो लाइटर चाहिँ सकिनै पऱ्यो, त अलिकति झोसेर ल्याउँदा हुन्छ होला, म झोसेर ल्याउँछु ल पराल। अनि यो पैसा किन खर्च गर्नु, 20 रुपियाँको लाइटर सघाउनु अनि खेतमा डढेलो लगाउनको लागि पैसा बिना कुनै काम छैन। भयो त अनि सल्काएर अर्कोमा हाल्दा। एउटा खुट्टीको आधी त झन्डै हुन पो लागिसक्यो त। यहाँ हेर्नु त साथीहरू, मैले अस्ति नै घन्सी छरेको थिएँ नि मल, त्यो चाहिँ एक दुईवटा बोट राखेको थिएँ नि त जोगाएर। अनि यहाँनिर चाहिँ आज हामीले हँसिया नलिकन आयौँ। अनि यो चाहिँ खुरिएर फुट्न थालिसकेछ है। यो कोसा कोसा हेर्नु न, यस्तो कोसा कोसा हो, यहाँभित्र चाहिँ घन्सी हुन्छ। अनि यहाँ यो पनि भाँचियो एउटा। अनि हँसिया नलिकन आएछौँ, अनि त्यही भएर चाहिँ हातैले भाँचेर यो पनि लगिहाल्नु पऱ्यो भनेर चाहिँ भाँच्दैछु। 3-4वटा बोट थियो, तर अस्ति धान काट्दाखेरि मेसिनले सबै पेलिदियो क्या, अझै धेरै थियो, 1 केजी जति त आउँथ्यो कि भनेको थिएँ, तर भएन। अनि यहाँनिर चाहिँ मस्त आगो लागिरहेछ, कस्तो मजाले फलेको छ क्या कुनै कुनै त। अनि सुकेर झराम झराम भए चाहिँ यहीँ झरेर फेरि उम्रिन थालिसक्यो होला सायद कतिवटा त। पछिको लागि काम दिन्छ नि त, आगमको लागि। आगम पनि धान त रोप्नु पऱ्यो यहाँ। अब यहाँ चाहिँ हामीले केही पनि रोप्दैनौँ, अब यो त खाली हो, किनभने रेखदेख गर्नको लागि घरदेखि टाढा छ नि त। अनि पानीको पनि अलिकति समस्या छ होइन, अनि त्यही भएर चाहिँ हामी यत्तिकै बाँझै छोड्छौँ यहाँ चाहिँ यसचोटि चाहिँ। अनि पछि नै यतातिर बस्ने भइएछ भने चाहिँ टक्क यसलाई व्यवस्थित तरिकाले खेतीपाती टाइम टाइमको लगाउने हो। अहिले चाहिँ यत्तिकै छ। आमामा बल कस्तो राम्रो आकाश पनि कस्तो दामी देखेको क्या कुहिरोसँग। हामी चाहिँ यहाँ हेर्नु त साथीहरू, चिसो छ क्या यो, अनि चिसोमा चाहिँ यो सल्केन। यो मान्छेको जिन्दगी पनि यस्तै होला नि साथीहरू। अब यही आगोलाई सदुपयोग गरेर राम्रोसँगले चलाइयो भने नि होइन, अब यसले राम्रो काम पनि गर्छ। यो आगो बिना मान्छे बाँच्न पनि सकिँदैन, खान पनि सकिँदैन, हरेक कुरा गर्न आगो चाहिन्छ। अनि यही आगो धेर भयो भने नचाहिने ठाउँमा पऱ्यो भने कस्तो हुन्छ भन्नु त। जे कुरा पनि चाहिने ठाउँमा परेको राम्रो हुन्छ के होइन। नुनको स्वाद चिनीले त मेटाउँदैन नि त। अनि जे कुरा पनि सही ठाउँमा सही समयमा गर भने कति राम्रो हुन्छ। अनि अर्को कुरा के हो भने मान्छेहरू भनिन्छ नि, सबै मान्छे त्यस्तो नहोलान्, यो हुन्जेल मात्रै सबैजना आफ्नो भन्छन् नि, यो पनि त्यही होला क्या। यो चिसो भएर यसको जल्ने क्षमता छैन यो परालको है। अब मजाले सुकेको जलेको त टक्क सर्र जलेर परसम्म पुग्यो, तर यसले प्रगति गर्न सकेको छैन, यसले घाम पाएको छैन, यसले आड पाएको छैन, यसले गार्जन पाएको छैन, यो सुकेको छैन, यसलाई सबैले हेपे। हेर्नु त, यसलाई सबैले हेपे, यो सल्किनै सकेन। र बुढा चाहिँ आगो लाउने, म चाहिँ अनि बसेर हेर्ने होइन। अनि मलाई दिमागमा यो आयो है, मजाले सल्किरहेको छ, अनि सबै सर सल्केर गयो सुकेको जति। अनि मान्छे हुँदाखेरि मात्रै यो पछि लाग्ने भन्छ नि, पछि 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 सल्किँदै गयो राम्रो परालको चाहिँ। अनि नराम्रोलाई यहाँ अलिकति चिसो भएकोलाई सबैले एक्लो बनाएर छोडेर गयो कि। त्यस्तै रहेछ क्या मान्छेको जिन्दगी, कि कसो हो यो कुरा चाहिँ हजुरहरू पनि भनिदिनु होला। अनि आजको हाम्रो भिडियो चाहिँ अब खोलामै आएर, यहाँनिर खेतमै आएर, हामी चाहिँ प्रायः खोला खोला भन्छौँ खेतलाई। अनि यहीँदेखि नै अब आजको जर्नी चाहिँ सुरु भएको छ हाम्रो होइन। मस्त छ उहाँ मान्छेहरूलाई।
अनि अलिअलि म चाहिँ गोरी गोरी हुन थालेको थिएँ क्या जाडोले गर्दा होइन। अस्ति चाहिँ काली काली भएको थियो नि त घामले, तर मलाई गोरी कालीमा त रङ रूपमा यस्तो छैन, तर मतलब मेरै अनुहारको बारेमा मैले भनेको कुरा। अस्ति चाहिँ धान सान काट्ने रोप्ने त बर्खाले गर्दा गर्मीले गर्दाखेरि मुख हेरेर मुख त पुरा बिग्रियो त, कुच्चियो त।
धुवा लाग्यो नि त।
अनि काली काली भएको थिएँ, काली होइन निकै काली भएको थिएँ। अनि अहिले चाहिँ हल्का गोरी गोरी जस्तो के हुन आँटेको थिएँ। घाममा पनि निक्लिनु पर्दैन आजकल त, हरेक कामहरू बुढाबाट सहयोग भइरहेछ। टिफिन खुवाउन जाने ओर्ने चोकतिर जाने कहिलेकाहीँ मात्रै हो मेरो निक्लिने। अनि अहिले चाहिँ न्यानो टाइपको घाम छ, त्यति साह्रो डढ्ने पनि छैन। यो आगोले गर्दाखेरि बुढाले मलाई गोरी भएको देख्न नसकेर आगो लगाएर यहाँनिर रापले कालो बनाइसक्यो के, यस्तो घाम छ त्यही पनि। अनि दिउँसो मध्ये 2 2:30 बजीतिर आएर आगो लाएर अनि घामको पनि किरण तातो, आगोको पनि तातो हुँदाखेरि मान्छेको हालत के होला भन्नु त साथीहरू। गोरो मान्छेलाई त फरक पर्दैन, उफ पुरा सो गरिराख्नु भएको छ। ए जतिखेर तपाईँको पोज त्यही होइन, बडी देखाउनु भएको।
आउनु भनेको एउटै पोस्ट छ।
आउने भनेको बाउ छोराको फेरि सेम छ पोज फेरि। जाम होला है,
किन
कति बज्यो हो? क्यामेरा अन गरेपछि त अनिदेखि नै क्या 15 मिनट रहेछ, सल्काइहालौँ न त 15 मिनटमा। हेर्नु साथीहरू पछाडि है, हामीले चाहिँ यो ठुलो गरा होइन, उहाँ परदेखि उहाँ परसम्मको गरा चाहिँ सकिसक्यौँ जलाएर है। यहाँनिर बिजोग बनायौँ हामीले चाहिँ। गाई बस्तु नहुँदा परालको यसरी सधैँ परेको हुन्छ, तर यो खुवाउनको लागि लायक थिएन क्या यो पराल, ढुटिएर सबै कस्तो भएको थियो। अनि सकिन सकिन लाग्यो। अब चाहिँ आगो निभेपछि नि हामी जान्छौँ। अब हामी जान पनि 10 मिनट मात्रै छ, छिटो छिटो आगो निभाउनु पऱ्यो अनि जाने हो। यहाँ हेर्नु है साथीहरू, यो चाहिँ तितेपाती हो होइन। अनि उहाँ अङ्कलले चाहिँ घरमै यहाँनिर कस्तो दामी दामी साबुनहरू बनाउनुहुन्छ। अनि मेरो घरमा चाहिँ मेरो घर छेउमा तितेपाती थियो, अनि मैले चाहिँ लिएर आएको यहाँ होइन अङ्कलको लागि थोरै। अब यसको चाहिँ दामी दामी साबुनहरू बनाउनुहुन्छ अङ्कलले चाहिँ। अनि एलर्जीहरूको के के को हुन्छ अङ्कल यसको?
एलर्जी के हो खास चाहिँ एलर्जी नै हो।
खास चाहिँ एलर्जीले निको पार्छ, घरमै बनाउनुहुन्छ है हाम्रो अङ्कलले चाहिँ।
ल्याउ न त्यहाँभित्र ल्याइदेऊ न, यहाँ देखाइदेऊ न यस्तो हुन्छ भनेर।
अँ ल त लु त। ए यहाँ हेर्नु है साथीहरू, यस्तो बन्छ है हाम्रो अङ्कलले बनाउने साबुन यो फर्मा। यहाँनिर हेर्नु साबुन यहाँ, यो नेचुरल जडीबुटीको टक्क घरमै फलेको चिजहरूको है, आयुर्वेदिक।
आयुर्वेदिक।
बजारमा त कति वर्षदेखि बेच्न राखेको हुन्छ, कति केमिकल हुन्छ।
हो त।
यो हेर्नु त यहाँ कति मजाले
घाउ खटिरा दास लुतो सबै थोक जाति हुन्छ यसले।
लुतो, कति राम्रो स्मेल पनि सेन्ट पनि कति मिठो छ। छोरी, मेरो छोरी, तिमी हिरो भएर कहाँ जान आँटेको?
एकछिन स्टप।
म बित्थामा।
बिर्तामोड किन मलाई छोडेर जाने आज चाहिँ बाबा छोराले एक्लै पारेर हो? बाबा छोराले मलाई एक्लै पारेर जाने हो। ल जाऊ,
यहाँ यस्तो पोज देखाउने।
पोच, ल पोच पोच। मलाई के ल्याइदिन्छौ?
म 10 रुपियाँको पापा किनेर ल्याइदिन्छु बस है।
आस
कान्छा कान्छा भाइ।
पढिरहेको मान्छेले डिस्टर्ब किन गर्छौ हो? बाबा बाई भनेर, बाबा बाई भन्दै त भन्दै पनि एकपल्ट। साना, मैले भनेको कुरा याद राख्नुहोस्। छोरालाई पनि बाबासँग बिर्तामोड पठाएँ है। आज चाहिँ स्याटरडेको दिन, अनि कहीँ ननिक्लेको, अनि त्यहाँनिर बाबालाई साथी भेट्न जाने काम थियो अरे, अनि म पनि जान्छु भनेर भन्न थाल्यो, अनि पठाइदिएँ। लास्टमा त म एक्लै परेँ घरमा होइन। अनि अब चाहिँ हेर्नु न, यहाँ प्रोजेक्ट वर्क बनाउनको लागि चाहिँ फ्लावरहरू या डिजाइनिङ पारेर काट्दै हुनुहुन्थ्यो, काट्दा काट्दै जानुभयो। यो चाहिँ बेबीको प्रोजेक्ट वर्क हो। अब आउँदैन मलाई, नभएदेखि त यो बनाइदिँदै बस्थेँ म, मलाई चाहिँ आउँदैन। अब उहाँहरू नै आएर बनाउनु। आज छोरालाई पठाउँदा अरू आफूसँग हिँड्दाखेरि चाहिँ केही नहुने होइन, अनि अरूसँग साथ लाएर, अरूभन्दा पनि बाबा नै हो, बाबासँग साथ लाएर पठाउँदा चाहिँ कति टेन्सन भएको कि मलाई। त्यत्रो बुढो भइसक्यो छोरा र पनि कसैको साथमा छोड्न मन लाग्दैन। मलाई मात्रै यस्तो हो कि सबैलाई यस्तो हुन्छ आफ्नो बच्चाहरू छोड्दाखेरि होइन। अनि अब दिमाग पनि उतै जान्छ, नानी छैन मस्त काम गर्छु कि त सुत्छु ढल्किन्छु रेस्ट गर्छु भनौँ नि, मन आत्तिरहेको हुन्छ कहाँ छु।
चुलबुले छ, कता कुद्ने हो कि हात छोडेर रोडतिर कुदिने हो कि बा के हुने हो कि कसो हुने हो कि भगवान् है। अनि अहिले फेरि बाटो पनि अप्ठ्यारो छ नि त, हाइवेहरू बनाउँदैछन् अनि बनाइसकेको छैन, कस्तो अप्ठ्यारो छ, लास्टै तनाव हुने रहेछ। क्या गर्नु, आफूलाई मात्रै तनाव हुने हो, छोराछोरी त घुम्न डुल्न पाएपछि हिँडिहाल्छन् छोडेर। यस्तै हो संसार।